छोरी तिमी मेरी छोरी।
न त तेरो जिन्दगी बर्बाद पार्ने मान्छे नै पत्ता लगाउन सके।
त्यो अपराधीलाई त हिजो बासु अङ्कलले पत्ता लगाएर समाउनु जाँदै गरेको देखेको थिएँ त बाबा मैले। हिजो मैले देखेको सपना विपना भइदिएको भए कमसेकम मैले त्यो अपराधीको अनुहार त हेर्न पाउँथेँ होला है बाबा।
किन हेर्नु पर्यो त्यो पापीको अनुहार?
म त्यसलाई एकचोटि भेट्छु र सोध्न पाउँछु बाबा, मैले त्यसको के बिगारेको थिएँ? त्यसले मेरो जिन्दगीमा यति ठुलो चोट दियो।
तेरो यति ठुलो दुश्मन त को नै होला र छोरी? यसरी जिन्दगी नै जिउन गाह्रो हुने गरी बदला लिने त।
मलाई यो अवस्थामा पुर्याउने जोसुकै होस्, तर मलाई किन किन बासु अङ्कलले त्यो अपराधीलाई एक न एक दिन पत्ता लगाएरै छाड्छ जस्तो लाग्छ बाबा।
पत्तो लगाइदिए त राम्रै हुन्थ्यो नि, तर छोरी खै कसले पत्तो लगाउला र?
म जाँदिनँ के, ए मेरो घर जाँदिनँ के म।
ए मार्दैन क्या, कति साह्रो डराएको आफ्नो बहिनीसँग पनि।
आजभोलि ऊ निकै टेन्सनमा छ के, त्यही भएर त म मातेर बस्नु ठिक हुँदैन के।
मलाई चाहिँ त्यो लाफाले तिम्रै बहिनीलाई त्यसो भन्यो भनेर चाहिँ विश्वासै लागेन है।
मलाई पनि कहाँ विश्वास लाग्थ्यो त, तर के गर्नु, त्यो गुइँठेसँग पुरै प्रमाणै रहेछ त।
प्रमाणै भए पनि मलाई चाहिँ विश्वास लागेन है। यता बिनिसा र बासुको यस्तो हुनु, उता गुइठेले मुसीलाई भगाउनु, यहाँ केही न केही त राजनीति छ हौ।
राजनीति त भइगयो नि, सालेले हामीलाई थाहै नदिकन लिएर गइगएछ त।
ए त्यतातिर नसम्झाउ न यार, यहाँ कस्तो मुटु दुखेर आउँछ यार।
नसम्झु त भन्छु नि, तर के गर्ने, हालसालको कुरा हो, सम्झना आइहाल्छ।
अब सम्झिने मात्रै त हो नि, मान्छे फर्केर आउने होइन।
मिना, तिमीले मलाई यहाँ किन बोलाएको?
तपाईँलाई एउटा कुरा सोधौँ कि भनेर बोलाएको नि।
के कुरा हो मिना, भन न।
तपाईँ पहिला रिसाउँदिन भन्नु न, अनि मात्र भन्छु।
भन न भन, म रिसाउँदिनँ।
आजभोलि हजुरको मुहारमा निकै खुसी देखेको छु, के हो यसको रहस्य? के म जान्न सक्छु दिदी?
ल, यही कुरा सोध्नलाई पो हो, म त के के न भन्ला भनेर डराइराखेको।
हो क्या, भन्नु न।
मान्छेको जीवनमा दुःख परेको बेला कोही न कोही आउँछ भन्थ्यो, हो रहेछ। त्यसैले मेरो दुःखमा बिक्की आयो, त्यही खुसी हो।
दिदी, हुन त मैले यो बेलामा त्यस्तो कुरा गर्नु नपर्ने हो, तर मलाई अस्तिदेखि सोध्नु मन लागिरहेको थियो, सोध्छु ल।
हस्।
दिदी, हजुर नढाँटी भन्नुहोस् ल, वास्तवमा तपाईँले बासु अङ्कललाई कुन चाहिँ नजरले हेर्नुभएको थियो?
हेर, तिमीले नाम लियौ र मात्रै, नत्र म उहाँको नाम पनि लिन चाहन्न थिएँ।
प्लिज दिदी, मलाई यो कुरा हजुरकै मुखबाट सुन्नु मन छ, नरिसाई भन्नु ल।
मैले उहाँलाई जति बेला भेट्थेँ उहाँ आफ्नै पिर व्यथामा हुनुहुन्थ्यो, तर उहाँले दुःख सुखको धेरै कुराहरू गर्नुहुन्थ्यो। उहाँले नै भन्नुभयो म तिमीलाई बहिनी भन्छु भनेर, त्यसैले मैले पनि हुन्छ भनेर दाइ भनिदिएँ।
ए, भनेपछि कुरा त्यस्तो पो थियो। जे होस्, तपाईँले त्यति बेला उहाँलाई चाहिँ कुन रूपले हेर्नुहुन्थ्यो नि?
त्यति बेला भन्नुपर्दाखेरि मैले उहाँलाई दाइकै रूपमा हेरेको थिएँ।
अहिले बिक्की दाइलाई नि?
खोइ थाहा छैन पछि त के हुन्छ, तर अहिले बिक्कीलाई भेट्दा बोल्दा खुसी लाग्छ।
एकछिनलाई मानिलिउँ बिक्की दाइले तपाईँलाई मन पराउनुहुन्छ, अनि तपाईँले चाहिँ बिक्की दाइलाई कुन रूपले हेर्नुहुन्थ्यो नि?
हुन त मैले बिक्कीलाई बोयफ्रेन्डकै रूपमा हेरेको छु, तर मलाई चाहिँ कुन रूपले हेर्छ त्यो चाहिँ थाहा छैन।
तर तिमीलाई कसले भन्यो म बिक्कीलाई मन पराउँछु भनेर?
मलाई बिक्की दाइले भनेको नि।
ओए हो र, मैले यसो भनेको भनेर चाहिँ नभन नि फेरि बिक्कीलाई।
नाइ, म त भनिदिन्छु, माया पनि गर्ने अनि भन्नु पनि डराउने, यसरी त कहिले अघि बढ्ने?
प्लिज बहिनी नभन ल, यति छिटो यस्तो कुरा भन्नु हुँदैन के।
ल ल दिदी भन्दिनँ, कति साह्रो डराउनु भएको हौ?
धन्न मानिदियो, बहिनी भनेको त बहिनी नै हुँदो रहेछ।
तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ। सानो दाइ खोइ त?
आज धान लिएर जानु भएको छ मिलमा।
ए
भाइ यहाँ बस्नु न, आउनु। सानो बाबु त आज धान लिएर मिलतिर जानु भएको छ, के काम थियो र बाबु? भाइ चिया बनाइदिउँ, के खानुहुन्छ?
होइन दिदी पर्दैन, होइन दिदी पर्दैन।
पानी?
म त हजुरलाई एउटा कुरा सोधेँ कि भनेर आएको दिदी।
के कुरा हो र त्यस्तो, सोध्नु।
यो नरे दाइ भन्ने छ नि, त्यो त यो गाउँमा आएको कति वर्ष जति भयो होला दिदी?
त्यो त कति भयो होला ठ्याक्कै त म भन्न सक्दिनँ है, त्यही पनि 10-12 वर्ष चाहिँ भयो होला। किन भाइ
यिनीहरू आउँदाखेरि बाउछोरी मात्रै आएको थियो कि अरू पनि थियो दिदी?
यिनीहरू आउँदाखेरि? बाउ छोरी नै थियो यिनीहरू आउँदा त। किन यिनीहरूको परिवारमा अरू पनि थियो र?
होइन दिदी, त्यो छोरीको आमा देख्दिनँ त्यही भएर सोधेको।
खै आमा त आएको थिएन यहाँ, उनीहरू आउँदा त बाउ छोरी मात्रै आएको। तपाईँले चिन्नुहुन्छ र उहाँहरूलाई?
अँ दाइ यता आउनु त।
लु भन, के भन्नु बोलायो मलाई यहाँ?
मैले तपाईँलाई अघिदेखि कुरिरहेको, तपाईँ मलाई यो भन्नुहोस् कि तपाईँ यो गाउँमा आउनु अगाडि कहाँबाट आउनुभएको थियो?
म जुन गाउँबाट आए पनि तिमीलाई किन चाहियो?
हेर्नु दाइ, म तपाईँलाई राम्रो मुखले सोधिरहेको छु, तपाईँ यसरी कुरा बढाएर चढाएर मसँग न्यु खोज्ने काम नगर्नुहोस्।
न्यु खोज्ने काम मैले होइन भाइ, तिमीले गरिरहेको छौ। तिमीले बाटोमा हिँडिराखेको मान्छेलाई बोलाएर हप्काउने, धम्क्याउने, खेयार्ने, के मलाई बुढो मान्छे देखेर हेप्नु खोजेको?
यो हेप्ने कुरा नगर्नुहोस् दाइ। तपाईँ मलाई यति मात्रै भन्नुहोस् कि तपाईँ यो गाउँमा आउनु अगाडि कहाँबाट आउनुभएको थियो, कुन ठाउँबाट आउनुभएको थियो?
थाहा छैन मलाई। थाहा भए पनि तिमीलाई भन्दिनँ। किन भन्नु पर्यो तिमीलाई? को हौ तिमी? तिमी किन मेरो पछि मरिहत्ते गरेर लागेको छौ? हँ, किन?
हो, म तपाईँको पछि लागेको किनकि मलाई तपाईँप्रति एउटा शङ्का लागिरहेछ, त्यही भएर म तपाईँको पछि परिरहेको छु।
कस्तो शङ्का? के को शङ्का हो भन मलाई।
हेर्नु दाइ, तपाईँ मलाई नढाँटे भन्नु त, तपाईँको छोरी मिना कति सालमा जन्मिएको?
75 65 66तिरको होला। किन चाहियो तिमीलाई मेरो छोरीको उमेर?
के भयो, जन्ममिति बिर्स्यो? कतिवटा छ तपाईँको छोराछोरी यसरी जन्ममिति बिर्सिनलाई? 4वटा, 5वटा कि 10वटा? कतिवटा छ?
कति छन् कति, जति भए पनि मेरो छोराछोरीको खोजीनिधि गर्ने तिमी को?
म जो भए पनि मैले मिनाको उमेर सोध्नु जरुरी छ। हेर्नु दाइ, म तपाईँलाई आदर गर्छु, सम्मान पनि गर्छु, तपाईँ मलाई नढाँटी भन्नु त, के मिना तपाईँकै छोरी हो?
मेरै छोरी हो मिना।
मै हुँ मिनाको बाउ। अरू केही भन्नु छ तिमीलाई?
मिना तपाईँकै छोरी हो भने के प्रमाण छ तपाईँसँग?
प्रमाण? प्रमाण चाहियो तिमीलाई? यत्रो बच्चादेखि हुर्काएर आज तरुणी बनाए, त्यहाँभन्दा के प्रमाण चाहियो तिमीलाई?
मिस्टर रुद्र परियार, रामकोट घर, वीरेन्द्र परियारको जेठो छोरो बिन्दा विश्वकर्मासँग बिहे गरेर 10 वर्षसम्म पनि सन्तान नभएपछि श्रीमतीले छोडेर गएर घरबार बिग्रेपछि पुर्खौली बाजा बजाउँदै हिँडेको हो कि होइन? बाजा बजाउँदै जिन्दगी गुजारा गर्ने क्रममा सल्लेनी गाउँबाट एउटा आमाले वास्ता नगरेको नानी टिपेर हिँड्ने को? म तपाईँको हुलिया र ठेगाना खोज्दै हिँड्ने मान्छे हो। यो के गर्नुभयो त तपाईँले? मिठो खाना नपाए पनि मागेरै खान्थ्यो होला, राम्रो लाउन नपाए पनि पुरानै लाएर रमाउँथ्यो होला। यदि मेरो छोरी उहीँ भइदिएको भए कमसेकम यस्तो घटना त घट्दैन थियो होला। यो के गर्नुभयो दाइ तपाईँले? के म सोचिरहेको थिएँ, एउटा आमाले हेला गरेको नानीलाई अरू कसैले लगेर राम्रोसँग बसेको होला, पालेको होला भनेर सोचेको थिएँ, तर मेरो छोरी त त्योभन्दा नर्क जस्तो जिन्दगी जिइरहेको रहेछ यहाँ। म तपाईँलाई के गरौँ दाइ, के गरौँ?
मलाई माफ गरिदिनु भाइ, माफ गरिदिनु। म निसन्तान हुने भएँ भनेपछि मेरो घर परिवारले पनि मलाई घृणा गर्न थाल्यो। त्यही क्रममा म पनि सन्तानको बाउ हुन सक्छु भनेर मैले यो कदम चालेँ। मेरो स्वार्थको लागि मैले यसो गर्नु हुँदैन थियो भाइ, तर पनि मैले यो गरेँ। ल्याएर छोरीलाई पालेँ तालेँ, तर राम्रो शिक्षा दीक्षा दिन सकिनँ भाइ। अब थाहा पाएँ यो छोरी तपाईँको रहेछ भनेर। अब तपाईँले मलाई जे सजाय दिनु छ दिनुहोस् भाइ, म भोग्न तयार छु, दिनुहोस्।
सजाय? सजाय भोग्ने हिम्मत छ तपाईँसँग? यदि हिम्मत छ भने जानुहोस् यो सब कुरा भनेर छोरीसँग गएर माफी माग्नुहोस्, सक्नुहुन्छ?
यो कुरा म छोरीलाई भन्न सक्दिनँ भाइ। बरु तपाईँ मलाई काट्नुहोस्, मार्नुहोस्, जे गर्नु छ गर्नुहोस्, तर यो कुरा म छोरीसँग भन्ने हिम्मत छैन भाइ, मसँग छैन।
तपाईँ जब यति कुरा त भन्न सक्नुहुन्न गएर छोरीलाई भने, म झन् यतिका वर्षपछि कसरी भन्न सक्छु नानी म तेरो बाउ हुँ भनेर?
हो भाइ, म तपाईँको अपराधी हुँ, मलाई माफ गरिदिनु भाइ।
मैले जबसम्म मेरो छोरीलाई म तेरो बाउ हुँ भन्ने वातावरण बनाइदिन सक्नुहुन्न तबसम्म म तपाईँलाई माफ गर्न सक्दिनँ दाइ, सक्दिनँ।